आदरणीय दर्शक महानुभाव, के तपाईलाई थाहा छ अफ्रिका टुक्रिँदैछ? तपाई यो फोटोमा देख्न सक्नुहुन्छ अफ्रिकाको बीच भागमा बनेको ठूलो दरार यो कुनै फिल्मको दृश्य वा फोटोसप होइन, यो वास्तविक तस्बिर हो। अफ्रिकाको महाद्वीप फुटिरहेको छ र यो जमिन फाटेर बनेको दरार आखिर के कुराको संकेत हो? आउनुहोस् फ्याक्ट फ्लिक्स एचडी को आजको एपिसोडमा जान्ने प्रयास गरौँ। आदरणीय दर्शक महानुभाव, आजभन्दा करिब 4.5 करोड वर्ष पहिले हाम्रो यो ग्रहमा मात्र पानी नै पानी थियो र यहाँ कुनै जमिन थिएन। तर धरतीको भित्री भागमा तातो लाभा थियो जुन ज्वालामुखीको रूपमा विस्फोट भएर पानीको सतहमा आयो। यसरी बिस्तारै लाभा चिसिँदै गयो र साना साना टापुहरू बन्न थाले। लाखौं वर्ष बित्दै गए यी टापुहरू आपसमा ठोकिन थाले। धेरै साना टापुहरू मिलेर ठूलो महाद्वीप बने। फेरि लाखौं वर्षमा ती महाद्वीपहरू टुक्रिन्थे। यो प्रक्रिया हजारौं वर्षसम्म निरन्तर चलिरह्यो। धेरै वर्षपछि एक यस्तो समय आयो जब सबै साना टापुहरू मिलेर एउटा विशाल महाद्वीप बने, जसलाई आज हामी प्यान्जिया महाद्वीपको रूपमा चिन्छौं। दर्शक महानुभाव, तर यो महाद्वीप स्थायी रूपमा एउटै रहेन। आजभन्दा 20 करोड वर्ष अघि यो फेरि टुक्रिन थाल्यो। त्यो समय भारत, अस्ट्रेलिया, अन्टार्क्टिका र अफ्रिका एक आपसमा जोडिएका थिए, तर भारत टुक्रिएर आजको तिब्बतको सतहसँग ठोकियो। यो टकराव अत्यन्त शक्तिशाली थियो। यसको कारण भारत र तिब्बतको भूभाग माथि उचालियो र एक विशाल पर्वत निर्माण भयो, जसलाई आज हिमालय पर्वत भनेर चिनिन्छ। आज अचम्मको कुरा के छ भने यी हिमालय पर्वतहरूको उचाइ अहिले पनि बिस्तारै बढ्दैछ, किनभने भारतको भूभाग अझै पनि तिब्बततर्फ अगाडि बढिरहेको छ। दर्शक महानुभाव, यसको अर्थ के हो भने आज जुन महाद्वीपहरू हामी फरक फरक नामले चिन्छौं ती एक समयमा एउटै थिए र यो प्रक्रिया आज पनि रोकिएको छैन। सबै महाद्वीपहरू बिस्तारै टुक्रिरहेका छन्, तिनको स्थान बदलिँदैछ, तर यो प्रक्रिया यति ढिलो गतिमा भइरहेको छ कि साधारण मानिसले महसुस गर्न सक्दैनन्। तर आधुनिक विज्ञान निकै अगाडि बढिसकेको छ, जसले गर्दा वैज्ञानिकहरूलाई यो प्रक्रियाबारे विस्तृत जानकारी मिल्न थालेको छ। वैज्ञानिकहरूका अनुसार यही प्रक्रियाका कारण अफ्रिका टुक्रिँदैछ। तपाई यो तस्बिरमा देख्न सक्नुहुन्छ, अफ्रिकाको बीच भागमा जमिन फाटेर यति ठूलो दरार बनेको छ। यो दरार त्यसैको पहिलो संकेत हो। वैज्ञानिकहरू विश्वास गर्छन् कि जब अफ्रिका दुई भागमा विभाजित हुनेछ, यसको एउटा भाग भारततर्फ आउनेछ। अफ्रिका महाद्वीप कुनै कागजको ढुङ्गा जस्तो पानीमा तैरँदै भारतसँग जोडिने होइन। जब भारतसँग टकराव हुनेछ, यो ठाउँमा एउटा ठूलो महाविनाश हुनेछ। ठ्याक्कै हिमालय पर्वत जस्तो अर्को नयाँ विशाल पर्वत निर्माण हुनेछ। अफ्रिका, भारत दुवै देशका लाखौं मानिसहरूको मृत्यु हुनेछ यदि यो 81 भयो भने। यस टकरावका कारण भारत पनि तिब्बततर्फ थोरै सर्नेछ, जसले गर्दा नेपाल, तिब्बत र भुटानको भूभाग निकै संकुचित हुनेछ। यस घटनाले नेपाल, भारत सहितका आसपासका क्षेत्रमा गम्भीर असर पार्नेछ। सम्भवतः जहाँ अहिले चिसो पर्छ त्यहाँ मरुभूमि बन्न सक्छ र जहाँ मरुभूमि छ त्यहाँ हरियाली जंगलहरू विकसित हुन सक्छन्। तर यो प्रक्रिया लाखौं वर्षमा सम्पन्न हुनेछ। न त हामी यो परिवर्तन देख्न जिउँदो रहन्छौं, न त वैज्ञानिकहरू जो अहिले यो भविष्यवाणी गरिरहेका छन्। यी लाखौं वर्षको अवधिमा संसारभर ठूला परिवर्तनहरू आउनेछन्। धेरै टापुहरू गायब हुनेछन्, नयाँ टापुहरू जन्मिनेछन्। विभिन्न देशहरूको जलवायु परिवर्तन हुनेछ। जुन प्रक्रिया भारत र अफ्रिकासँग भइरहेको छ त्यही अरू देशहरूमा पनि हुनेछ। तर यी सबै परिवर्तन यति सुस्त गतिमा भइरहेका छन् कि हामी तिनको प्रत्यक्ष प्रभाव महसुस गर्न सक्दैनौँ। त्यसैले के अफ्रिका साँच्चै भारतसँग टक्राउनेछ? हो, अल्फ्रेड वेगनर नामक जर्मन वैज्ञानिकले प्रस्तुत गरेको वेगनर थ्योरी अनुसार यस प्रकारको परिवर्तन लाखौं वर्षमा निश्चित रूपमा हुनेछ। यो प्रक्रिया अहिले नै सुरु भइसकेको छ। अफ्रिकामा देखिएका विशाल दरारहरू र लगातार आइरहेका भूकम्पहरू यसैका संकेत हुन्। तर दुःखको कुरा के छ भने यी परिवर्तनहरू देख्न हामी जीवित रहने छैनौँ। त्यसैले हामी यो भिडियो बनाइरहेका छौँ ताकि हामी मर्नु अघि नै यसबारे जान्न सकियोस्।
तपाईलाई के लाग्छ, के अफ्रिका भारतसँग जोडिने बेला मानव जाति अझै जीवित रहनेछ? कृपया कमेन्ट गरेर हामीलाई भन्न नभुल्नुहोला, किनभने मानिसहरूले प्रकृतिलाई जसरी नष्ट गरिरहेका छन्, लाग्दैन कि मानवता धेरै लामो समयसम्म टिक्नेछ। भविष्यमा मानवता रहन्छ वा रहँदैन भन्ने यो कुरा टाढाको कुरा हो। तर अहिले नै तपाईमा थोरै मानवता बाँकी छ भने यो भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला, ताकि प्रकृति संरक्षणमा त्यस्ता मानिसहरूको ध्यान पुगोस्। आदरणीय दर्शक महानुभाव, आजको भिडियोमा यति नै। यदि तपाई हाम्रो च्यानल फ्याक्ट फ्लिक्स एचडीमा पहिलो पटक आउनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। अर्को एपिसोडमा पुनः यस्तै जानकारीमूलक विषय वस्तुको साथमा उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।